माथि छ्या यसलाई जाँठा नालीभित्र खमराङ्गै पसेको यार। साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले फेरि आफ्नो अनुहार फेस देखाएर चाहिँ कुरा गर्न सकिनँ, मैले यही भिडियो बनाउँदै बनाउँदै चाहिँ बोलेँ है साथीहरू। मैले यहाँ चाहिँ टक्क धरानदेखि स्टार्ट गरेर फेरि आज इटहरी यातायात केटाहरू आएको छ अरे, त्यहाँसम्मको लागि चाहिँ मेरो आज राइड हुनेछ साथीहरू। के कस्तो हुन्छ होइन, झट्ट तपाईँलाई देखाउने छु, सबैले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त होइन। सो त्यही हो, राइडको भिडियो पनि धेरै भयो नआएको, सो आज चाहिँ मैले लिएर आएको छु है त ल। यसलाई जाँठा नालीभित्र खमराङ्गै पसेको यार।
आउनु आउनु भन्दा त सुन्दैन अनि
माथि छ्या
पछाडि। पिल्छायो।
पिल्छ नि चिनी।
मुलालाई झन् आउनु भन्दैछु त जान्छ जबरजस्ती।
आयो के भएन भने त दुःख मात्रै। नालीको धुलोमा गमराङ्गी पसिगएर हिँड्नु कि नहिँड्नु यस्तो भएपछि त खासै हिँड्नु हुँदैन साथीहरू, तर बिस्तारै जान्छु साथीहरू। सुरुमै लडाइहालेपछि बाइकले जनाइहाल्छ क्या साथीहरू, फेरि केही न केही हुन्छ भनेर होइन साथीहरू, बाइकले जनाइहाल्छ क्या। अनि आया यस्तो पिल्छी पनि गयो, खत्तै नाली थियो क्या हाम्रो चाहिँ, त्यो अलिक सानो छ गाडीहरू घुराउने ठाउँ चाहिँ, अनि नाली छ भित्तामा, अनि घुमाउँदा घुमाउँदा पसिगयो कि नालीभित्र साथीहरू, गमराङ्गी लाग्यो। अनि फेरि के हुन्छ नै साथीहरू, सुरु नचलाउनु बित्तिकै नै बाइकहरूले सङ्केत दिइहाल्छ क्या। सो त्यही भएर यहीँ गामराङ्गै लडिहाल्यो, नालीभित्र पसिगएर अब केही न केही हुन्छ जस्तो लागेको मलाई लागिरहेछ क्या साथीहरू। हिँड्ने बेला त्यस्तो भयो भने केही न केही हुन्छ हुन्छ क्या। अनि सो त्यही भएर एकछिन बरु बिसाएर जाउँ भनेको है। आज चाहिँ इटहरीसम्म जानु चाहिँ लागेको साथीहरू, फेरि केटाहरू आएको छ अरे, अनि भरिन भाइहरू आएको छ अरे, सो त्यसको लागि चाहिँ इटहरीसम्म जानु लागेको। ए धोका दिइगयो, धोका भन्दा पनि यो सानो नाली थियो, त्यसमा गामराङ्गी त्यो अगाडिको चक्का चाहिँ पसिगयो क्या। अगाडिको चक्का पसिगएको कारणले गर्दाखेरि उचाल्ने भएको मासाला पल्टाइ पठाइहाल्यो नि, सङ्केत त जनाइहाल्छ साथीहरू, तर केही छैन, एकदम सेफ भएर हिँड्नु पऱ्यो है साथीहरू। पर्तेर भेटौँला। हाम्रो मेन भानुचोक साथीहरू, कस्तो पेलेर आउँछ क्या मुला। लेडिजलाई राइडर, लेडिजलाई खतरा सुहाउँछ यार।
अर्को नुहाउँदै थिएँ हौ।
कति टाढो? नजिकै हो, सानो के
को पछाडि तर्ने?
चाक दुखेर मरेको रहेछ क्या म्याच। कस्तो चाक दुखेर मरेको रहेछ क्या म्याच।
बानी नहुँदा दुखिहाल्छ नि। भोलि फर्किने?
आज फर्किने।
आज त जाठा भ्याउँदैन होला हौ,
ल धन्दा पुगिहाल्नु भोलि।
बसेर जाँदा भइहाल्यो नि। यातायातदेखि चाहिँ काम भएर सकेर फेरि निस्किनु लाग्यो साथीहरू। यातायातमा चाहिँ मेरो चाहिँ महिनै पछि काम हुन्छ फेरि साथीहरू। हाम्रो यातायातमा पनि एउटा भोजपुरे भनेको चाहिँ यातायात खोलेको रहेछ क्या यहाँनिर। खोइ त कता गयो केटो, कति भरेको छ त। तरहरामा चाहिँ एकदम गर्मी बढेको साथ साथीहरू हामीले चाहिँ यहाँ उखुको जुस खाने निर्णय गरियो साथीहरू है। चिसो चिसो मौसम बनाउनु पर्छ यसले। यो चाहिँ तरहरामा साथीहरू उखुको जुस खानु आउनुपर्छ, दामी छ है। चिन्नुभएको छ नि त होइन? ल हामी चाहिँ यहाँनिर तरहरामा आएर उखुको जुस खानको लागि रेडी।
कोही पनि के छ पनि त्यो चाहिँ थाहा भएन हेरेको थिएँ दाइले चाहिँ। यो दाइले चाहिँ यो भन्नुभयो क्या, अनि गरिदिएको थिएँ क्या मैले।
ल साथीहरू उखुको जुस खाऊँ है।
तिम्रो भाइ तिम्रो भिडियो पनि बनाएर हालिदिएको छु भन्नुभयो क्या। अनि होला न त भनेर गरेर हेरेको, सब्सक्राइब गरिदिएको। कतिवटा भिडियो चाहिँ गरेर हेरेँ, स्क्रोल गरेर हेरेको छु, गर्दा
टक्क लागेर यो उखुको जुस
भिडियोमा लाइक चाहिँ गरेको।
भाइ। अनि यत्रो बोतलमा पनि हालिदेऊ न एउटा,
बोतल हाल्छु।
एक बोतल हालिदेऊ त त्यहाँको दामी पारेर।
हस् दाजु।
यहाँको उखु चाहिँ म डेली खान आउँछु क्या जहिले, गुलियो दामी बनाउँछ। तर पहिला जस्तो अलिक गुलियो हराइसक्यो कि के हो, पहिला जस्तो गुलियै छैन त साथी हो।
यो कति दिनसम्म गुलियो हुन्छ?
खोइ कति दिनसम्म बनाउँछ केटाहरूले।
मलाई नदेखाउनु त।
म त कपाल हान्छु नि त अनि।
फेरि गाउँ जाने अरे हो, गाडी पास गर्नुको लागि मात्रै आएको हो हामी चाहिँ होइन साथीहरू हो। मलाई केटाहरूले गाडी पास गर्ने बेला चाहिँ फेरि बोलाउँछ क्या, किनभने म यतातिर चिन्छु नि त, त्यही भएर मेरो केटाहरूले एउटा क्लिप पनि हानिदिँदैछ दामी पारामा भिडियो। ए चट्ट लगाएर केटोले हानिदिँदैछ एउटा क्लिपहरू। ए ठुलो गाडी चेक जाँच हुँदै रहेछ साथीहरू है, ट्याक्क लगाएर ठुलो गाडीहरू चेक जाँच। हाम्रो बाइकहरू भएको छैन।
मस्तले। ल अब रुम पनि आइसक्यो साथीहरू। ठ्याक्क पाएँ रुम चाहिँ मेरो यो होइन। यहाँदेखि छिर्नुपर्ने हुन्छ हामीहरू उकालो, अनि त्यस पछाडि मेरो रुम आउँछ। सो आजको भिडियो चाहिँ मैले फेरि केटाहरूसँग तलतिर इटहरीतिर घुमेर आएर चट्ट सब केटाहरूको कामसाम सकियो। अनि त्यस पछाडि चाहिँ आज म रुम फेरि आइपुग्नु लागेको। के छ हालखबर? अरे नबोलेको? यहाँ केटाकेटीहरू के गर्छ हेरौँ न, यहाँ तर्सिन्छ होला। फेरि तर्स्यौ न, किन तर्सेको?